रेष्टुरेन्ट एण्ड बार एसोसिएसन रेबान र क्षेत्रिय होटल सङ्घको आपसी सहकार्य, समझदारी र आत्मीयताले झन सुदृढ हुँदै दीर्घकालसम्म कायम रहोस् भन्ने म हार्दिक अनुरोध गर्दछु र शुभकामना व्यक्त गर्दछु। यस सहकार्यले हाम्रो पर्यटन उद्योगलाई थप उचाइमा पुर्याउने र आर्थिक समृद्धि योगदान दिनेछ भन्ने विश्वास लिएको छु। रेष्टुरेन्ट एण्ड बार एसोसिएसन र क्षेत्रिय होटल सङ्घ बीचको सहकार्य हालसम्म धेरै उल्लेखनीय उपलब्धिहरू हासिल गरेको छ। जस्तै रनपाको सहयोगमा चित्रसारी पुलमा सौन्दर्यकरण, स्ट्रिट नम्बर, सौराहामा भएका महोत्सवहरू, सौराहाका समस्याहरू समाधानका लागि विभिन्न चरणका मा बैठक र डेलिगेसन जस्ता कार्यहरू पनि हामीले गरेका छौँ। हाम्रो यो आपसी सहयोग र समझदारीले आगामी दिनहरूमा पनि अझ धेरै सफलता र समृद्धि दिलाओस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्दछु। यो सहकार्यलाई पर्यटन क्षेत्रलाई अझ बढी उचाइमा पुर्याउने विश्वास लिएको छु। यो महत्त्वपूर्ण अवसरले संस्थालाई अझ सशक्त बनाउन र नयाँ सफलताको यात्रामा अग्रसर गराउन प्रेरित गरोस् भन्ने कामना गर्दछु। र हाम्रो बिचमा आज मेयर साहब आउनुहुन्छ भनेर एक दुईवटा कुराहरू यसो भन्नु मन लागेको थियो। मेयर साहब आउनु भएन। वार्ड अध्यक्ष 6को अध्यक्षज्यू हुनुहुन्छ, 7को पनि कार्यवाहक अध्यक्षज्यू यहीँ हुनुहुन्छ। अब चाडपर्व लागिसकेको छ। सबै वार्डहरूमा, रत्ननगरको अन्य वार्डहरूमा देख्छु झिलिमिली सडक बत्ती बलिरहेको छ। हाम्रो वार्डमा के भइरहेको छ यो पनि यहाँहरू माझ राख्न चाहे। स्पेसल गैँडा चोकबाट तलको बगर जहाँ बाढीले पनि तहस नहस बनायो, त्यहाँ विगतदेखि नै त्यहाँ सडक बत्ती छैन। सडक बत्तीको नाममा एउटा बल मात्रै झुन्डाउनु भन्दा अहिले अटो टाइपको आएको छ क्यारे, राति बल्ने बिहान भएपछि निभ्ने, त्यो एउटा त्यस्तो बत्तीहरू राखिदिनु भयो भने निभाउने र बाल्नेको झन्झट हुने थिएन जस्तो लाग्दछ। र वार्ड अध्यक्षज्यू यहीँ हुनुहुन्छ। रेबन सौराहा, साना पर्यटन सौराहामा रहेका सम्पूर्ण सङ्घ संस्था, क्षेत्रिय होटल सङ्घ सबै मिलेर आजको समस्या समाधानको लागि वान साइड पार्किङ नै उपयुक्त हुन्छ, अर्को हामीसँग जग्गा नभएसम्मको लागि भनेर हामीले सुरुवात गऱ्यौँ। त्यसमा पनि हाम्रो धन्नै धन्नै 45,000 रुपियाँ हाम्रो खर्च भएको छ रेबन ह्यान्ड र साना पर्यटनको गरेर। त्यो पनि 1.5 महिना चान्चुन चल्यो, कहाँबाट के के भयो थाहा पाउन सकिनँ, सूत्र कहाँबाट लाग्यो, कसको अर्डर थियो, के थियो। त्यो उद्घाटनमा वार्ड अध्यक्षज्यू स्वयं हुनुहुन्थ्यो, 3 को वार्ड अध्यक्षज्यू पनि हुनुहुन्थ्यो पर्यटन हेर्ने। तर पछि त्यो पनि डाइरेक्ट त होइन इन्डाइरेक्ट भनिन्छ, वार्ड अध्यक्षज्यूहरूले नै भनेर बन्द गराइएको रे भनेर सुन्न आएको छ। यसलाई फेरि वान साइड पार्किङ गरिदिनु हुनको लागि वार्ड अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसले पनि सौराहाको एउटा सौन्दर्य थप्ने थियो। अहिले दुई साइडमा पार्किङ हुन्छ, बिचबाट मोटरसाइकल छिर्ने बाटो पनि हुँदैन। यसमा पनि यहाँहरूको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। र उपमेयर साहबको संयोजकत्वमा सबै सङ्घ संस्थालाई राखेर रनपामा मिटिङ बसिएको थियो। जग्गाको भ्यालु बढाउने तर करको रेट चाहिँ नबढाउने, पहिल्यैकै कायम गर्ने भन्नेमा हामी त्यहाँ बसेर सहीसाब पनि गरेको थियौँ। अहिले सुन्नमा आइरहेको छ करको रेट फेरि बढाइयो रे। एक त हजुरको बाढी पीडितले थला थला भएको यो तेस्रो नामको तेस्रो पर्यटकीय सहर सौराहामा फेरि करको रेट बढाइयो भने अब व्यवसायीले कसरी कर तिर्न सक्छन्, यसमा पनि यहाँहरूको ध्यान जाओस् भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। अब सौराहामा यहाँहरूकै लगानी होला सायद पक्कै पनि, नगरको गैँडा चोकबाट मल्लु चोकको बिचमा छत्री स्टेट बनाइएको छ, त्यो लावारिस स्थितिमा बसिरहेको छ। त्यसलाई त्यत्तिकै राख्ने हो भने खर्चको खासै औचित्य हुँदैन। हामीसँग विकल्पका बाटोहरू पनि भएको हुँदा बेलुका एटलिस्ट 6 बजेबाट 9-10 बजेसम्म थारू परिकारका खानाहरू, जनजातिका खानाहरू त्यहाँ हामीले राख्न सक्यौँ भने त्यो ठाउँको जनताको पनि आय स्रोतमा वृद्धि हुने थियो र यहाँहरूको लगानी पनि जुन राष्ट्रको लगानी हो त्यसले पनि केही रिटर्न पाउने थियो भन्ने लागेको छ। यसमा पनि वार्ड अध्यक्षज्यू थ्रु मार्फत मेयर साहबसम्म यो कुरा पुगोस् र यो सक्दो छिटो सकिन्छ भनेदेखि यही दसैँकै मुख पारेर त्यसको उद्घाटन पनि होस् भन्ने यहाँहरूमा विनम्र अनुरोध गर्न चाहन्छु। अन्तमा रेबनको निरन्तर प्रगति र सफलताको लागि म शुभकामना व्यक्त गर्छु र आउँदै गरेको बडा दसैँ, विजय बडा दसैँ, लक्ष्मी पूजा, छठ पर्व, नेपाल सम्बत सम्पूर्णको यहाँहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो शब्द यहीँ अन्त्य गर्छु। जय पर्यटन।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।